बिहान उठ्छु, वर्कसप खोल्छु, साँझ जान्छु, पैसा गन्छु, पैसै छैन, घरमा घरको किचकिच, आम्दानी छैन, पैसा कसरी बनाउने यसमा, व्यवसाय छोडौँ, अर्को लगानी गर्ने पैसा छैन, अल्पत्रै छु। अहिले त यतिसम्म भयो कि के गर्छौ भनेर कसैले सोध्यो भने म वर्कसपको मालिक हुँ भन्न पनि लाज लाग्छ। एउटा साधारण चिया पसलमा गएर चिया खाँदा पनि कसले पैसा तिर्दिन्छ भनेर पुलुक्क मुखमा हेर्नुपर्नेछ। मेरो यो स्थितिलाई कसरी सुधार गर्ने हो, पैसा कसरी कमाउने, व्यवसाय गरौँ भनेर एउटा वर्कसपमा हात हालियो, यसमा हात हालेको फेरि यस्तै छ, दिउँसभरि कुर्दैछु, ग्राहक आउँदैनन्, के हो मेरो कमजोरी, के हो, मैले यसको कसरी इन्कम बढाउने, मैले यसको कसरी आम्दानी बढाउने, के मैले यसका सम्पूर्ण आवश्यकताहरू पुरा गरेको छु, राम्रो इन्कम गरेर धनाढ्य बन्ने यसका सूत्र के हुन्, यसको बिजनेस प्लान के हो र यसमा कसरी मैले आफ्नो रेभेन्यूलाई चाहिँ तीव्र गतिमा लैजान सक्छु, मैले कस्ता सुधार गर्नुपर्नेछ, के मेरो कमजोरी छ, म यो अहिलेसम्म बुझ्न सकेको छैन। यदि कसैबाट यो कुराको सल्लाह पाएँ भने म त्यो सल्लाहलाई नमन गर्दै म अगाडि बढ्ने थिएँ। यस्तै समस्याहरूलाई ध्यान केन्द्रित गर्दै तपाईँहरू समक्ष मैले 15वटा टिप्सहरू तपाईँहरू समक्ष राख्दैछु। यी टिप्सहरू प्रयोग गरेर हेर्नुहोस्, अवश्य पनि तपाईँले एउटा न एउटा यसको सही निर्णय लिन सक्नुहुनेछ। र सुरु गर्नुभन्दा पहिला अरूसँग यही पनि छैन, यही एउटा वर्कसप खोल्न पाए मैले यति आम्दानी गर्थेँ भन्ने धेरै सोच बनाइरहेका छन्, उनीहरूसँग लगानीको पाटो नै छैन। तर तपाईँसँग यो त रहेछ नि, यसमा केही थप इम्प्रुभ गर्नुहोस्, केही विस्तार गर्नुहोस्, केही सिस्टमहरूलाई अलिकति एक्टिभ भएर अगाडि बढ्नुहोस्, अवश्य पनि सफल हुनुहुन्छ। ओके, नम्बर 1 मा छ मुख्य सेवाहरू प्रदान गर्नुहोस्। के हुन् त ती मुख्य सेवाहरू? तपाईँको मर्मत सम्भारका कुराहरू भए, साधारण रिपेयरिङका कुराहरू भए, सिम्पल ट्रबल सुटका कुराहरू भए, सर्भिसिङका कुराहरू भए, यी कुराहरूमा विशेष ध्यान दिनुहोस्। ओके, रेगुलर मेन्टेनेन्स अन्तर्गत तेल परिवर्तन, brake adjust, chain adjust, continuous servicing यस्ता कुराहरूमा विशेष ख्याल गर्नुहोस्। रिपेयर मर्मततर्फ इन्जिन मर्मत, टायर चेन्जिङ र विद्युतीय प्रणालीहरूमा आउने विभिन्न किसिमका समस्या र समाधान। त्यस्तै समस्या समाधान। समस्या समाधान जब ग्राहकले तपाईँ समक्ष समस्या राख्न खोज्छ, उसले पुरा बोल्न नपाउँदै ए मैले बुझिसकेँ म गरिदिइहाल्छु, यस्तो खालको प्रवृत्ति नगर्नुहोस्। उसलाई सबभन्दा पहिला उसले के समस्या हो र त्यसबाट उसले के चाहन्छ त्यसको बारेमा पूर्ण रूपमा जानकारी लिनुहोस् र त्यसको सही समाधान गर्नुहोस्। अनि कस्टमाइजेसन, परिवर्तन, अपग्रेड यस्तो विषयमा उसले के चाहेको हो सबैभन्दा पहिला त्यो बुझ्नुहोस् र आफूसँग भएका ती स्याम्पलहरू त्योभन्दा राम्रो किसिमका कुनै अप्सनहरू छन् भने त्यसको बारेमा जानकारी गराउनुहोस्। ओके, नम्बर 2 मा छ sell motorcycle parts and accessories. मोटरसाइकलका पार्ट पूर्जा र सामानहरू बेच्नुहोस्। यस सम्बन्धमा जस्तो तपाईँको ब्रेक प्याड अनि ओइल यस्ता चिजहरू फास्ट मुभिङ र स्लो मुभिङ आइटमहरूलाई वर्गीकरण गर्नुहोस् र त्यही किसिमको स्टक व्यवस्थापन गर्नुहोस्। अनि अर्को कुरा हाई मार्जिन र लो मार्जिन, धेरै नाफा हुने चिजहरू र कम नाफा हुने चिजहरूको पनि वर्गीकरण गर्नुहोस् र त्यही किसिमको व्यवस्थापन गर्नुहोस्। जस्तो तपाईँ हेलमेट, पन्जा, सिट कभरहरू यिनीहरू हाई मार्जिनमा पर्छन्। र अर्को इम्पोर्टेन्ट कुरा, तपाईँले जहाँबाट सामान खरिद गर्नुहुन्छ त्यस्ता थोक विक्रेताहरूसँग गहिरो सम्बन्ध निर्माण गर्नुहोस्, जहाँ कि तपाईँलाई सहज रूपमा र सही मूल्यमा तपाईँलाई सामान मिलोस्। ओके, नम्बर 3 मा विशेष सेवाहरू प्रदान गर्नुहोस्। ऱ्याम्पिङका कुराहरू, ट्युनिङका कुराहरू, पर्फर्मेन्सका कुराहरू, यस्ता कुराहरूमा विशेष ध्यान दिनुहोस्। इच्छा भएका व्यक्तिहरूको लागि तपाईँले सेकेन्ड ह्यान्ड मोटरसाइकलहरू उपलब्ध गराउनुहोस् र यसको साथसाथै पेन्टिङका कुराहरू, स्टिकर, सजावटका कुराहरू, प्रिफरेन्स बढाउने खालका कुराहरू, यस्ता किसिमका कुराहरूमा विशेष ध्यान दिनुहोस् र त्यही किसिमको अपग्रेड गर्दै जानुहोस्। र अर्कोतर्फ बिजनेस गरिरहने व्यक्तिहरूलाई कतिपय कुराहरू मोडिफाई गर्नुपर्ने हुन्छ, त्यस्ता मोडिफाई गर्नुपर्ने कुराहरूमा विशेष मोडिफाई गर्नुहोस् र आफूले पनि योभन्दा यो राम्रो हुन्छ भनेर सल्लाह सुझावहरू प्रदान गर्नुहोस्, जहाँसम्म कि तपाईँको बोली खेर नजाओस्। ओके, नम्बर 4 मा इमान्दार ग्राहकको आधार निर्माण गर्नुहोस्। जस्तै दोहोरिने ग्राहकहरूको लागि विशेष डिस्काउन्ट दिनुहोस्। अर्को, विश्वासलाई बलियो बनाउनको लागि तपाईँले त्योभन्दा पहिला अथवा यस समयभन्दा पहिला गरेका कार्यहरूप्रति उनीहरूको प्रतिक्रिया कस्तो छ यस कुरामा विशेष ध्यान दिनुहोस् र सल्लाह सुझाव लिनुहोस्। बिस्तारै उनीहरूसँग तपाईँले आफ्नो सामाजिक सञ्जालमा प्रवेश गर्ने एउटा कदम चाल्नुहोस् र त्यहाँ उनीहरूले दिएका प्रतिक्रियाहरूलाई समावेश गर्नुहोस्।
जसले तपाईलाई राम्रो विज्ञापन सहितको सफल मार्केटिङको माध्यम पनि बनाउनेछ। ओके, अब number 5, partner with local business. स्थानीय व्यापारीहरूसँग साझेदारी गर्नुहोस्। स्थानीय व्यवसायसँग साझेदारी भन्नाले जस्तो मोटरसाइकल डिलरसिप भयो, सेकेन्ड ह्यान्ड जसले बेच्छ उनीहरूका रिपेयरिङका कुराहरू भए, यस्ता कुराहरूमा साझेदारी गर्नुहोस् जसले गर्दा दुवैतर्फ फाइदा मिल्छ। स्कुल, विभिन्न सङ्घ संस्था, सरकारी कार्यालय, उद्योगहरू, यस्ता ठाउँहरूमा राम्रो सम्बन्ध बढाउनुहोस् र सङ्घ संस्था क्लबहरूमा आफू पनि जोइन हुनुहोस् र आफू पनि त्यसको एउटा पाटो बन्नुहोस्। यो माध्यमबाट पनि तपाईँले राम्रोसँग ग्राहकहरूलाई इन्भल्भ गर्न सक्नुहुनेछ। तपाईँको वर्कसपमा अब के गर्ने भनेर टाउको समाइरहनु पर्दैन, एउटा राम्रो सम्बन्ध निर्माण हुनेछ। दुर्घटनाका कुराहरूबाट बिमाका कुराहरू आउँछन्, ती सङ्घ संस्थाहरूसँग पनि राम्रो सम्बन्ध बनाएर त्यही किसिमको एउटा रिलेसनसिप बनाउनुहोस्। नम्बर 6 मा अफर मोबाइल सर्भिसिङ। यात्राको क्रममा आउने विभिन्न समस्याहरू या अन्य गतिविधिहरूबाट आउने समस्याहरू, यी समस्याहरूलाई तपाईले आफ्नो मोबाइल नम्बर प्रदान गरी ती सेवाहरू प्रदान गर्नुहोस्, जसले गर्दा तपाईलाई एउटा उनीहरूसँगको एउटा बलियो सम्बन्ध स्थापित गर्नेछ। र साथमा यदि आफ्नो एरियाभन्दा, आफ्नो क्षेत्रभन्दा बाहिरतिर छन् भने उनीहरूलाई सही लोकेसन अथवा उनीहरू आफैले सिम्पल तरिकाले गर्न सक्ने कुराहरू छन् भने उनीहरूलाई फोन मार्फत नै जानकारी गराउनुहोस्। यसले तपाईमा एउटा बलियो विश्वासको आधार निर्माण गर्नेछ। उनीहरूले भुक्तानी गर्नको लागि सहज तरिकाले आफूले आफ्ना मोबाइल ब्याङ्किङ सिस्टमहरूलाई पनि एक्टिभ गर्नुहोस्। अब नम्बर 7 मा छ होस्ट वर्कसप और ट्रेनिङ। यस अन्तर्गत मोटरसाइकल सम्बन्धीका सिपहरू सिक्न चाहने, यस सम्बन्धी रुचि राख्ने व्यक्तिहरूको लागि यसैसँग सम्बन्धित कक्षाहरू अथवा क्लासहरूको व्यवस्थापन गर्नुहोस्। एउटा इमान्दारीपूर्वक काम गर्नको लागि प्रोत्साहित गर्नुहोस्। साथमा विभिन्न किसिमका सङ्घ संस्थाहरूले उनीहरूले एउटा ट्रेनिङको लागि प्र्याक्टिकली त्यस क्षेत्रहरूमा खटाइएका ती यससँग सम्बन्धित ती इच्छुक व्यक्तिहरूको लागि तपाईले आफ्नो क्षेत्रमा ट्रेनिङ सेन्टर पार्ने एउटा मौकालाई विशेष निगरानी गर्नुहोस् र यस्तो अवसर पाएको खण्डमा तपाईलाई श्रमदेखि लिएर विभिन्न कुराहरूमा फाइदा पनि पुर्याउनेछ। विभिन्न ब्रान्डहरूले आयोजना गरेका कार्यक्रमहरूमा सामेल हुनुहोस् र उनीहरूबाट नयाँ चिज के आउँदैछ, नयाँ टेक्नोलोजी के आउँदैछ र बजारमा कस्तो प्रकारको माग छ, यी विभिन्न किसिमका कुराहरूलाई सेयरिङ गरेर आफू विज्ञ बन्नुहोस् र यही मौकालाई आफ्नो व्यवसायमा सदुपयोग गर्नुहोस्। ओके, नम्बर 8 मा छ rent or sell used motorcycle. प्रयोग गरिएका मोटरसाइकलहरू भाडामा लिनुहोस् वा बेच्नुहोस्। बेच्न इच्छुक व्यक्तिहरूसँग उनीहरूसँग मोटरसाइकल लिनुहोस् र त्यसलाई सही तरिकाले मोडिफाई गर्नुहोस्, मर्मत सम्भार गर्नुहोस् र मर्मत सम्भार गरिसकेपछि एउटा आकर्षक बनाइसकेपछि त्यसलाई उच्च मूल्यमा बेच्नुहोस्। छोटो समयको लागि भाडामा मोटरसाइकल खोज्नेहरूलाई भाडामा मोटरसाइकल उपलब्ध गराउनुहोस्। मोटरसाइकल भाडामा दिँदाखेरि आउने पछाडिका ती समस्याहरूलाई निराकरण गर्नको लागि पहिले नै त्यससँग सम्बन्धित शर्त तथा नियमहरू पूर्ण रूपमा जानकारी गराउनुहोस्। ओके, नम्बर 9 मा छ अपसेल वा क्रस सेल। धेरैजसो सवारी साधनहरू हामीले जब रिपेयरको लागि त्यसलाई सुरु गरिन्छ, सुरु गर्दाखेरि त्यसमा अर्को समस्या देखा पर्छ र विभिन्न किसिमका अन्य समस्याहरू आउने गर्दछन्। ती समस्याहरूको बारेमा उनीहरूलाई जानकारी दिनुहोस् र जानकारी दिइसकेपछि त्यस सम्बन्धी के कस्तो चाहिँ मोडिफाई अथवा त्यसलाई रिप्लेस गर्नुपर्ने र त्यसका सम्भावित खतराहरूको बारेमा उहाँहरूलाई जानकारी गराउनुहोस्। र अपसेलको लागि तपाईँले आफ्नो जुन वर्कसपमा आउने ग्राहकहरूसँग बन्डलहरूको प्रस्ताव गर्नुहोस्। जस्तो तपाईँले यी तीनवटा काम गर्नुभयो भने यो चौथो नम्बर काम चाहिँ तपाईँको फ्रीमा हुनेछ। यस्ता किसिमका प्रस्तावहरू सुरु गर्नुहोस्। ओके, नम्बर 10 मा लिभरेज टेक्नोलोजी, प्रविधिको लाभ उठाउनुहोस्। अब अफिसियल म्यानेजमेन्टको लागि आफ्नो स्टकहरू, आफ्नो सेल्सहरू, यस्ता किसिमका रेकर्डहरू राख्नको लागि त्यही किसिमका सफ्टवेयरहरूको प्रयोग गर्नुहोस्। समयको सही सदुपयोग, कामको कार्यतालिका र ग्राहकको सुविधालाई मध्यनजर गर्दै अनलाइन बुकिङ प्रणालीको सेवा सुरु गर्नुहोस्। सोचेर मात्रै समय दिनुहोस् र दिएको सम्बन्धित समयमा जसरी पनि जे गरेर भए पनि त्यसलाई कार्य पुरा गर्नुहोस्।
यदि यस्तो गरेको खण्डमा उहाँहरूलाई तपाईँले खुसी राख्न सक्नुहुन्छ। जुन खुसीबाट आएको प्रतिक्रिया हुन्छ त्यो प्रतिक्रियालाई फेरि पुनः लिएर गएर तपाईँले आफ्नो वेबसाइट, आफ्नो सामाजिक सञ्जालमा त्यस प्रतिक्रियालाई अपलोड गर्नुहोस्। जब तपाईँले यस्तो गर्नुहुनेछ नयाँ ग्राहकहरू तपाईँसँग ओहिरो लाग्नेछ, किनकि तपाईँको प्रशंसाको जुन भिडियो क्लिप छ यसले गर्दा तपाईँमा थप विश्वसनीयता बढाउनेछ। नम्बर 11, मार्केटको ट्रेन्डको बारेमा जानकारी लिनुहोस् र यसमा ध्यान केन्द्रित गर्नुहोस्। नयाँ भर्खर लन्च भएका मोटरसाइकलहरू र इलेक्ट्रिकल मोटरसाइकलहरू, स्कुटीहरू, यस्ता किसिमका जुन नयाँ सवारी साधनहरू छन् तिनीहरूको बारेमा राम्रो ज्ञान राखिराख्नुहोस्। जबकि कुनै ग्राहकले जब तपाईँसँग प्रस्ताव गर्नेछ त्यति बेला तपाईँले यसको बारेमा अनभिज्ञ नहुनुहोस् र यसका फाइदा बेफाइदाका कुराहरूलाई मूल्याङ्कन गरेर सही सल्लाह सुझाव दिनुहोस् र आफूले पनि यससँग आवश्यकता परेमा त्यही किसिमको सुविधा अगाडि बढाउनुहोस्। ओके, नम्बर 12 मा अफर इमर्जेन्सी सर्भिस, आपतकालीन सेवाहरू प्रदान गर्नुहोस्। तपाईँले आपतकालीन सेवा दिन सक्नुहुन्छ भने यसको सही व्यवस्थापन गर्दै जानुहोस् र यस्तो 24 our emergency सेवा छ त्यसको लागि किसिमको शुल्क दर, त्यही किसिमका आफ्ना प्रस्तावहरू पनि राख्नुहोस्। अब तपाईँले यी 12 स्टेपहरू सम्पूर्ण पुरा गरिसक्नु भएको छ भने अब अवश्य पनि तपाईँ धेरै माथिल्लो स्तरमा जाँदै हुनुहुन्छ। अब तपाईँले यसलाई अझै सुव्यवस्थित गर्नको लागि नम्बर 13 मा build a strong online presence, बलियो अनलाइन उपस्थितिको निर्माण गर्नुहोस्। अब तपाईँले आफ्नो वर्कसपको बारेमा यसको सही लोकेसन र यसका कार्य सुविधाहरू, आफ्नो प्रोफाइल र आफूले गरेका ती कार्यका समीक्षाहरू, यस्ता किसिमका कुराहरूलाई प्रस्तुत गर्नको लागि तपाईँले फेसबुक, इन्स्टाग्राम, युट्युब अथवा यस्ता सोसल मिडिया मार्फत आफ्नो कार्यलाई अगाडि बढाउँदै जानुहोस् र त्यही किसिमको वेबबाट सामाजिक सञ्जाल तपाईँले निर्माण गर्दै जानुहोस्। र अब तपाईँले तपाईँको वर्कसपको एउटा ब्रान्डिङ स्टेपमा पुगिसक्नु भएको हुनेछ र यो स्थिति भइसकेपछि तपाईँले त्यस सामाजिक सञ्जाल मार्फत तपाईँका सेवाहरू र तपाईँले गरेका कार्यहरू, यी सबै कुराहरूको राम्रो नराम्रो के कस्ता सल्लाह सुझावहरू हुन्छन् ती सबैको समीक्षा छोड्नको लागि, तिनीहरूलाई कमेन्ट गर्नको लागि प्रोत्साहित गर्नुहोस्, जसले तपाईँलाई थप सुधारमा र तपाईँको व्यवसायलाई बढाउनको लागि अर्को नयाँ ऊर्जा समेत मिल्नेछ। ओके, नम्बर 14 मा छ reduce cost and increase efficiency. लागत घटाउनुहोस् र दक्षता बढाउनुहोस्। खर्च घटाउने, आम्दानी बढाउने, यस सन्दर्भमा तपाईँले धेरै स्टक नराख्नुहोस्। फास्ट रनिङ आइटम र स्लो मुभिङ आइटमहरू तपाईँले वर्गीकरण गरेर त्यही किसिमको स्टक व्यवस्थापन गर्नुहोस्। अर्कोतर्फ दक्ष कालीगढहरू र आफूले आफ्नो कार्यशालामा सही किसिमको आफ्ना कालीगढहरूलाई शिक्षा प्रदान गर्नुहोस्, त्यही किसिमको ट्रेनिङ उपलब्ध गराउनुहोस् जसले तपाईँको काममा सहजता निर्माण गर्नेछ। तपाईँको कार्यदक्षतालाई अझै अगाडि बढाउनको लागि, तीव्र रूपले अगाडि गतिशीलता प्रदान गर्नको लागि तपाईँले अरू विभिन्न किसिमका नयाँ टुल्सहरू, उपकरणहरूमा ध्यान केन्द्रित गर्नुहोस् र नयाँ अपग्रेड भएका सामानहरूको सही व्यवस्थापन गर्दै त्यही किसिमले एउटा अटोमेसन सिस्टमहरूमा परिणत हुनुहोस्। ओके, नम्बर 15 मा एक्सपेन्ड your offering, आफ्नो प्रस्तावहरूलाई विस्तार गर्नुहोस्। अब ब्रान्डेड सामानहरू बेच्नुहोस्, साथमा टी-सर्ट, टोपी, स्टिकर यस्ता चिजहरूमा आफ्नो लोगो पनि छाप्नुहोस् र यसलाई यही किसिमले सही व्यवस्थापन गर्दै जानुहोस्। अफ सिजनमा मोटरसाइकल भण्डारणको व्यवस्था मिलाउनुहोस् र त्यसमार्फत शुल्क लिनुहोस्। बीचमा अल्पत्र परेका, समस्यामा आएका यस्ता किसिमका साधनहरूमा तिनीहरूको लागि टोइङ सेवाहरू उपलब्ध गराउनुहोस्। भर्खर तपाईँहरूलाई अवगत गराइएका यी 15वटा टपिक्सहरू तपाईँले आफ्नो वर्कसप अथवा आफ्नो ग्यारेजमा थप आम्दानी गर्नको लागि कस्ता किसिमका पाइलाहरू चाल्नुपर्नेछ र यसलाई कसरी सुव्यवस्थित गर्न सकिनेछ यस सम्बन्धित थिए। र यस बाहेक पनि यसको सही लोकेसन, यसको क्षेत्रफलका कुराहरू भए, घर भाडाका कुराहरू भए र तपाईँलाई काम गर्नलाई सहजताका कुराहरू भए, वातावरणीय सुधारका कुराहरू भए र मौसम जस्ता कुराहरूले प्रभाव पार्ने कुराहरू भए, यस्ता कुराहरूमा पनि तपाईँले विशेष ध्यान दिनु नै पर्ने हुन्छ। यी सबै कुराहरू तपाईँले यदि सही रूपले सही तरिकाले सदुपयोग गर्दै जानुभयो भने अवश्य पनि तपाईँ एउटा ब्रान्डिङ बन्नुहुनेछ।
तपाईँ चिनिनुहुनेछ, किनकि तपाईँको सामाजिक सञ्जाल व्यवस्थापनका कुराहरू भए यस्ता कुराबाट तपाईँले एउटा राम्रो इन्भाइरोमेन्ट, एउटा चाहिँ पब्लिक रिलेसन निर्माण गरिसक्नु भएको छ। यसै गरी तपाईँले विभिन्न क्षेत्रहरूमा आफ्ना शाखाहरू विस्तार गरेर आफ्नो आम्दानीलाई बुस्ट गर्न सक्नुहुनेछ। र यसरी यदि तपाईँले धेरै शाखाहरू विस्तार गर्दै जानुभयो भने अवश्य पनि तपाईँको होलसेलमा पर्ने, तपाईँले खरिद गर्ने कुराहरू, तपाईँले विभिन्न किसिमका दिने सेवाहरू सम्पूर्ण कुरामा एउटा बन्डल स्थापना हुनेछ। अब तपाईँलाई धेरै सहज छ। तपाईँले आजसम्म महिनामा 1 लाख कमाउनुहुन्थ्यो भने तपाईँले यसलाई दशौं गुणा बीसौँ गुणा माथि लान सक्नुहुन्छ, जसरी तपाईँ एउटा धनाढ्य बन्न सक्नुहुनेछ। यो लिएको जुन अनुभव थियो, यो अनुभवलाई तपाईँले अब धेरै सोच्नु पर्दैन। जुन तपाईँले दिएको ग्राहकसँगको सन्तुष्टि थियो, यो सन्तुष्टिलाई मध्यनजर गर्दै तपाईँले सजिलैसँग सहज रूपमा शाखाहरू विस्तार गर्नुहुनेछ। र यसरी शाखाहरू विस्तार गर्दा एउटा वर्कसपबाट तपाईँले महिनामा 1 लाख कमाउनुहुन्थ्यो भने 10वटा शाखा हुँदा 10 लाख र 20वटा हुँदा 20 लाख, र यसमा तलमाथि भए पनि तपाईँले 50% भए पनि यसमा तपाईँले मेन्टेन गर्दै जानुहुनेछ। जुन तपाईँले ग्राहकलाई दिन सक्ने सन्तुष्टि थियो, त्यो सन्तुष्टि धेरै मूल्यवान हुनेछ अथवा एउटा सफल वर्कसप मालिकको रूपमा तपाईँ चिनिनुहुनेछ। किनकि जो व्यक्तिहरू सफल छन् तिनीहरू सबैले यस्ता किसिमका सम्पूर्ण कुराका अनुभवहरूलाई सुव्यवस्थित गरेर त्यही किसिमले पछाडि बिजनेसमा ठुलो फड्को मारिरहेका हुन्छन्। यस्ता किसिमका बिजनेस सम्बन्धीका टिप्सहरू वर्कसप मात्रै नभएर विभिन्न किसिमका अरू सयौँ व्यापारिक हामीले कसरी पैसा आम्दानी गर्न सकिन्छ, हामीले कसरी एक्स्ट्रा पैसा इन्कम गर्न सकिन्छ, यस सम्बन्धीका विभिन्न टिप्सहरू यस च्यानल मार्फत तपाईँहरूलाई मैले अरू अवगत गराउने नै छु। र अहिलेसम्म हेर्नुभएको यस भिडियोमा तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त, धन्यवाद।